त्यसरी प्रयोग हुन तयार छौँ। हामी त्यो भारतको सेनासँग हामी लड्न तयार छौँ। तर यहाँको गभर्मेन्टले, म तपाईँहरूलाई खुलस्त भन्छु, भोलि 1 बजे हामीले फेरि पनि माइतीघरमा कार्यक्रमको आह्वान गरेका छौँ। यो कार्यक्रम हामीले निरन्तर रूपमा लिएर जान्छौँ। कति जनतालाई, कति नेपाली जनतालाई चाहिँ प्रहरीले गिरफ्तार गर्दो रहेछ, धरकपट गर्न कहिलेसम्म सक्दो रहेछ, म प्रहरी दाजुभाइहरूलाई गर्न तयार छौँ, आम नेपाली श्रमदान गर्न तयार छ। त्यो चाहिँ काँडे तार मात्रै भए पनि यो सिमानामा लगाउनुपर्छ भन्ने हाम्रो अभियान हो, हाम्रो माग हो। र यति जहाँसम्म लाग्छ यो लिपुलेख कालापानी मिचेको होइन, यो बेचिएको हो। तर त्योभन्दा पनि हामी यो देशको लागि मर्न पनि तयार छौँ। हामी ज्यानको माया मारेर पनि हामी आज यो सडकमा चाहिँ आइराखेका छौँ। कहिले खुल्छ हामी त्यो प्रतीक्षारत छौँ र हामी हाम्रो बेचिएको लिपुलेख कालापानी हामी यी दलालहरूलाई हामीले पाखा लाएर भए पनि हाम्रो लिपुलेख कालापानी हामी फिर्ता गर्छौँ। राष्ट्रपतिहरू स्वागत गर्न बस्थे, अहिले सामान्य राष्ट्रपति जाँदाखेरि एउटा मन्त्रालयको सामान्य एउटा कर्मचारीलाई पठाउँदा हामीले बुझ्न सक्छौँ राष्ट्रिय स्वाधीनता हामीले कतिसम्म गुमाइसकेका छौँ, हाम्रो हैसियत भएको हामीले देख्न सक्छौँ। र यो पछिल्लो समयमा देखिएको टुटफुटलाई हामीले चाहिँ मध्यनजर गरेर हातमा हात र काँधमा काँध मिलाएर राष्ट्रिय एकताको सवालमा हामी आवाजलाई बुलन्द बनाउँछौँ। उठ्नु पर्यो। यति मात्रै होइन, आज सगरमाथा पनि चिनले नेपाल सरकारलाई थाहा नदिकन चाहिँ सगरमाथा नापेको भन्ने कुरा आएको छ, त्यो होइन, त्यो सरासर गलत हो। नमस्कार, म सौरभ भण्डारी। विगत लामो समयदेखि राष्ट्रियता र जनजीविकाको सवालमा हामी निरन्तर रूपमा सडकमा सङ्घर्षरत छौँ र आज यो पछिल्लो समयमा चर्चाको विषय हामीले यो हुन त लामो समयदेखि हामीले यो विषयलाई उठाइराखेका छौँ। केही समय अगाडि लिपुलेख कालापानी इन्डियाले आफ्नो चाहिँ नक्सामा सार्वजनिक गरिसक्दा हामीले फेरि यो आन्दोलनलाई चाहिँ हामीले माइतीघर मण्डलादेखि बानेश्वरसम्म हामीले आवाजलाई बुलन्द पार्दै गइराखेका थियौँ र अहिले यो पछिल्लो समयमा फेरि इन्डियाले त्यहाँ चाहिँ सडक बनाइसकेर पनि उद्घाटन गरिसकेको अवस्था छ र त्यो अवस्थामा पनि नेपाल सरकार मौन बसेको छ। हामीले यसलाई हुन त एउटा विज्ञप्ति निकालेको छ नेपाल सरकारले, हामीले त्यसलाई चाहिँ कसले चाहिँ नेपाल सरकारले निकालेको विज्ञप्तिमा कसको सिग्नेचर छ भन्ने कुरा पनि खुलाइएको छैन। योभन्दा अगाडि पनि यस्तै किसिमको एउटा विज्ञप्ति निकालिएको थियो र त्यो विज्ञप्तिमा पनि हस्ताक्षर मात्र थियो, त्यो हस्ताक्षर कसले गरेको थियो भन्ने कुरा पनि खुलाइएको थिएन। यो सरकार नै हामीले चाहिँ भारतबाट परास्त भएको हामीले बुझ्न सक्छौँ। यो सरकारका अधिकारीहरू हुन त यो प्रवक्ताले गर्नु पर्थ्यो होला, चाहिँ यो सिग्नेचर चाहिँ मन्त्रीले गर्थ्यो होला, कसले गर्थ्यो होला, तर डरले भारतसँग चाहिँ डराएर झुकेर यो चाहिँ विज्ञप्ति निकालेर थाहा पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ भोलि अप्ठ्यारो पर्छ, हाम्रो राजनीति सिद्धिन्छ भन्ने एउटा जुन मानसिकताले गर्दाखेरि यी नेताहरूले यी चाहिँ हस्ताक्षरसम्म गर्न डराएका छन्। हुन त म जहाँसम्म लाग्छ यो लिपुलेख कालापानी मिचेको होइन, यो बेचिएको हो। यो कथित चाहिँ गणतन्त्र जुन 12 बुँदे समझदारी चाहिँ भारतको नयाँ दिल्लीमा भयो। हुन त मलाई यो देशमा जन्मिएको नागरिक हुँ म, मलाई यो देशको माया छ, किनभने म यो देशमा जन्मिएको छु, मेरो जन्मभूमि मेरो मातृभूमि हो नेपाल। तर त्यो कम्युनिस्ट र काङ्ग्रेसको जन्म नेपालमा भएको होइन, काङ्ग्रेस र कम्युनिस्टको जन्म भारतको लखनऊ र नयाँ दिल्लीमा भएको हो। ती काङ्ग्रेस र कम्युनिस्टलाई आज यो देशको यो मुलुकको माया हुन्छ भन्ने कुरा हामी प्रमाणित गर्न सक्दैनौँ, किनभने यो पछिल्लो समयमा लिपुलेख कालापानी दुख्दाखेरि आज उनीहरू चुइक्क बोल्न नसक्ने अवस्थामा छन्। आफ्नो चाहिँ जसरी हामी स्वस्फूर्त रूपमा हामीले लकडाउन छ अहिले, हामीले त्यो मान्छौँ, हामीलाई पनि ज्यानको माया छ, तर त्योभन्दा पनि हामी यो देशको लागि मर्न पनि तयार छौँ। हामी ज्यानको माया मारेर पनि हामी आज यो सडकमा चाहिँ आइराखेका छौँ। यो सरकारले आज यो कोरोनाको महामारीको बिचमा पनि हामी बाटोमा हिँडिराखेका कतिपय साथीहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ हालिराखेको छ। धेरै समस्याहरू छन्। सरकार अहिले यो नेपाल प्रहरी हो कि भारतीय प्रहरी हो, हामीले यसलाई पनि छुट्याउन सक्ने अवस्था छैन, किनभने सामान्य रूपमा लकडाउनको यो सोसल डिस्टेन्सलाई मेन्टेन गरेर पनि हामी यसरी हातमा पन्जा र मुखमा मास्क लगाएर सेनिटाइजर लगाएर हामी सडकमा चाहिँ हाम्रो आवाजलाई बुलन्द पारेर हामी सडकमा चाहिँ लिपुलेख कालापानी हाम्रो भनेर बोल्दै गर्दाखेरि यो नेपाल सरकारले आज यी प्रहरीबाट दमन गरेर जसरी चाहिँ जबरजस्ती रूपमा यसरी चाहिँ भित्र हाल्ने काम, पक्राउ गर्ने काम, धरपकड गर्ने काम गरेको छ, त्यो एकदमै निन्दनीय कार्य छ। हामी यस्तै काम गर्दै गर्दा पनि हामी अब यो प्रहरीको धरकपट, नेपाल सरकारको यो चाहिँ नालायकीपनको विरुद्धमा हामी आवाजलाई बुलन्द बनाउँछौँ। यो हाम्रो सुरुवात मात्रै हो। हामी यो लकडाउन कहिले खुल्छ हामी त्यो प्रतीक्षारत छौँ। र हामी हाम्रो बेचिएको लिपुलेख कालापानी हामी यी दलालहरूलाई हामीले पाखा लाएर भए पनि हाम्रो लिपुलेख कालापानी हामी फिर्ता गर्छौँ। यो सरकार असफल होला, तर हामीलाई जहाँसम्म लाग्छ यो व्यवस्था, हामी यो व्यवस्थाको विषयमा पनि सोच्नुपर्ने अवस्था आइसकेको छ। हामीले यति भन्दै गर्दा हिजो 62-63 अगाडि भारतले हामीलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार कस्तो थियो र आज यो 12 बुँदे समझदारी पश्चात आएको गणतन्त्रको बिचमा आज कस्तो अवस्था छ, कसरी चाहिँ हामीहरूलाई पेलिराखेको छ। हिजो राजा चाहिँ नयाँ दिल्लीमा चाहिँ औपचारिक भ्रमण जाँदाखेरि त्यहाँका राष्ट्रपतिहरू चाहिँ उपस्थित भएर चाहिँ दसौँ मिनट चाहिँ एयरपोर्टमा बसेर स्वागत गर्थे। आज ती अमेरिकाका जर्ज डब्लु बुसहरू चाहिँ राष्ट्रपतिहरू स्वागत गर्न बस्थे। अहिले सामान्य राष्ट्रपति जाँदाखेरि एउटा मन्त्रालयको सामान्य एउटा कर्मचारीलाई पठाउँछ। हामीले बुझ्न सक्छौँ राष्ट्रिय स्वाधीनता हामीले कतिसम्म गुमाइसकेका छौँ, हाम्रो हैसियत, हाम्रो राष्ट्रियता कहाँसम्म पुगिसकेको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब हामी एक भएर हामी यो सामाजिक अभियन्ता भन्नेहरू पनि धेरै टुटफुट भएको हामीले देख्न सक्छौँ र यो पछिल्लो समयमा देखिएको टुटफुटलाई हामीले चाहिँ मध्यनजर गरेर हातमा हात र काँधमा काँध मिलाएर राष्ट्रिय एकताको सवालमा हामी आवाजलाई बुलन्द बनाउँछौँ। यो सुरुवात हो, हामीले सुरुवात मात्रै गरेका हौँ। यसको अन्त्य जब यो भारतीय विस्तारवादको विरुद्धमा यो सरकारले बोल्न सक्दैन, अहिले पछिल्लो समयमा हामीले धेरै कुरा मागेका छैनौँ। यो कसले रोक्यो, यो चाहिँ हाम्रो नक्सा लिपुलेख र कालापानी सहितको राख्नको निमित्त सरकारले सार्वजनिक गर्न कसले रोक्यो, रोक्या कहाँबाट रोकियो, त्यो कुरा प्रश्न हुनु पर्यो, त्यो नक्सा सार्वजनिक हुनु पर्यो। र त्योभन्दा पनि यी लिपुलेख कालापानी र चाहिँ लिम्पियाधुरामा नेपाली सेनालाई त्यहाँ चाहिँ राखेर त्यो चाहिँ कब्जा गर्नु पर्यो। त्यहाँ चाहिँ भारतीयको दबाबको विरुद्धमा हामी चाहिँ उठ्नु पर्यो। यति मात्रै होइन, आज सगरमाथा पनि चिनले नेपाल सरकारलाई थाहा नदिकन चाहिँ सगरमाथा नापेको भन्ने कुरा आएको छ। त्यो होइन, त्यो सरासर गलत हो। अस्ति भर्खरै दुई तिहाईको यो कम्युनिस्ट सरकारलाई जसरी चाहिँ चिनिया राजदूतले भेटेपछि यो सरकार जसरी चाहिँ प्रचण्ड र केपीको मिलन गराइएको त्यसको प्रतिफल हो यो। यो त एउटा सामान्य घटना मात्रै हो। यो 12 बुँदे सम्झौता पश्चात, यो 12 बुँदे सम्झौता त माओवादीसँग भएको थियो। यो 12 बुँदे सम्झौता दृश्य फरक हो, तर अदृश्य रूपमा भारतसँग चाहिँ धेरै सम्झौताहरू भएका छन्। त्यो सम्झौताको एउटा सामान्य नमुना मात्रै हो यो लिपुलेख कालापानी। आज हामी यति भन्दै गर्दा काठमाडौँवासी आम नेवार समुदायहरूलाई पनि म यही तपाईँहरूको मिडियाबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू जबसम्म थानकोटमा भारतले मेरा भारत महान है भनेर जबसम्म चाहिँ झन्डा गाड्दैन तबसम्म तपाईँहरू बोल्नुहुन्न। तपाईँहरू बोल्नुपर्ने अवस्था छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी तपाईँ हाम्रो यो भोलि त्यहाँ मिचिँदै गर्दा भोलि मुगलिनसम्म आउन सक्छ, मुगलिनपछि यही भारत यहीँ आउन सक्छ। यो हामी सबैको लागि पीडाको विषय हो। तपाईँहरू सबैले सोचेर एकताबद्ध भएर जसरी हामी सबैजना काठमाडौँको नेवार बासिन्दा मात्रै उठेका थिएनौँ, हामी चाहिँ यो जुन गुठीको एउटा विधेयक थियो त्यो विधेयकमा पनि हामी सब एक ढिक्का भएर नेपाल सरकारलाई जसरी गलाएका थियौँ त्यस्तै हाम्रो एक ढिक्का भएर हामी यो राष्ट्रियताको सवालमा आम नेपाली जनताहरू एक हुनु जरुरी छ। हिमाल पहाड तराईका सब नेपाली जनता एक हुनु छ। र यति मात्रै होइन, नेपाल सरकारले हामी बरु श्रमदान गर्न तयार छौँ, हामी वीर गोर्खालीका सपुत हौँ, हामी श्रमदान गर्न तयार छौँ, आम नेपाली श्रमदान गर्न तयार छ। त्यो चाहिँ काँडे तार मात्रै भए पनि यो सिमानामा लगाउनुपर्छ भन्ने हाम्रो अभियान हो, हाम्रो माग हो। र यति भन्दै यो हाम्रो यो कार्यक्रम हामीले बिस्तारै बिस्तारै यो कार्यक्रमलाई, हाम्रो आन्दोलन, हाम्रो आवाजलाई बिस्तारै बुलन्द बनाउने क्रममा छौँ। हामी हिजोभन्दा आज अलिकति बढी छौँ। आज अलिकति धेरै लगभग चाहिँ 200-300 साथीहरूलाई चाहिँ यहाँ प्रहरीले पक्राउ गरेको भन्ने हामीलाई समाचार आएको छ। हामी त्यही माइतीघरमा बस्दाखेरि पनि हामीले त्यो देख्न सक्छौँ, धरकपट भएको छ। र यति मात्रै होइन, हिजोभन्दा आज बढ्यौँ, आजभन्दा भोलि बढ्छौँ रे हुँदाहुँदै हामी चाहिँ 62-63को जनआन्दोलन हामीले देख्न सक्छौँ। सामान्य विद्यार्थीहरूबाट सुरु भएको 62-63को जनआन्दोलनले 240 वर्षीय चाहिँ इतिहास भएको राज संस्थालाई वनवास पठाउने काम गरेको छ भने यो कथित दुई तिहाईको सरकार हाम्रो लागि कुनै पनि नेपाली जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। राष्ट्रियताको सवालमा नेपाली जनता एक हुनुपर्ने अहिलेको अवस्था हो र त्यसको निमित्त आम नेपाली, आम युवा अभियन्ताहरू एक भएर चाहिँ यो सडकमा आफ्नो आवाजलाई, यो सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर हामी आवाजलाई चाहिँ बुलन्द बनाउँ। र यति भन्दै कार्यक्रमको विषयमा अब भोलि कसरी जाने भन्ने कुरा हामी भोलि पनि कार्यक्रम हामी छ, तपाईँहरूलाई हामीले देखाउन सक्छौँ। भोलि पनि माइतीघरमा चाहिँ साथीहरू धेरै चाहिँ कार्यक्रमहरू घोषणा गर्नुभएको छ। हामी पनि त्यो माइतीघर परिसरमा हुन्छौँ र भोलिभन्दा पर्सि अलिकति पृथक हुनसक्छ, त्यसको विषयमा हामी तपाईँहरूलाई पछि जानकारी गराउँछौँ। र म यति भन्दै म तपाईँहरूकै मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रियताको सवालमा एक भएर हातमा हात र काँधमा काँध मिलाएर यो राज्यको विरुद्ध, यो राज्यको सत्ताको विरुद्ध मात्रै होइन, यो राज्य सत्ताले जसरी चाहिँ बोल्नुपर्ने थियो, जसरी एक्सनमा लिनुपर्ने थियो, आज पाकिस्तानको एक बित्ता मात्र इन्डियाले मिच्दै गर्दाखेरि आज पाकिस्तानले कसरी चाहिँ खेद्थ्यो, एक जनता र त्यहाँको सरकार एक हुन्थ्यो, तर यहाँको सरकार कति लाचार छ, कति नालायक छ, हामीले यो बुझ्न सक्छौँ। र यति भन्दै म तपाईँहरूलाई भोलिको कार्यक्रमको विषयमा 1 बजे म तपाईँहरूलाई खुलस्त भन्छु, भोलि 1 बजे हामीले फेरि पनि माइतीघरमा कार्यक्रमको आह्वान गरेका छौँ। यो कार्यक्रम हामीले निरन्तर रूपमा लिएर जान्छौँ। कति जनतालाई, कति नेपाली जनतालाई चाहिँ प्रहरीले गिरफ्तार गर्दो रहेछ, धरपकड गर्न कहिलेसम्म सक्दो रहेछ। म प्रहरी दाजुभाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले यो नेपाल भूमिको रक्षाको लागि गरे हो, यो भनेको तपाईँहरूको पनि सरकारको विषय हो। आज हामी नेपाली छौँ, आज हामी नेपाली भन्दै गर्दाखेरि भोलि तपाईँहरूले हामीलाई पेल्दै जाने हो भने, तपाईँहरूले हामीमाथि दमन गर्दै जाने हो भने भोलि तपाईँ यो नेपाली भन्ने अवस्था नरहन सक्छ। त्यो छिट्टै हामीले हाम्रो देश इतिहास मात्रै रहन सक्छ, इतिहासमा मात्रै रहन सक्छ। त्यसको लागि सेना प्रहरीदेखि लिएर सबै आम नेपाली नागरिकहरू को चाहिँ काङ्ग्रेस र को कम्युनिस्ट भन्ने होइन, यो राष्ट्रियताको सवाल हो। यो पार्टीको झन्डाभन्दा माथि उठेर यो देशको चन्द्र सूर्य अङ्कित झन्डालाई हातमा बोकेर यो चाहिँ आम नेपाली जनसमुदायहरू जहाँ जहाँ हुनुहुन्छ, गाउँमा हुने गाउँबाट आफ्नो आवाजलाई बुलन्द गर्नु, सामाजिक सञ्जाललाई सही सदुपयोग गरेर यो चाहिँ भारतीय विस्तारवादको विरुद्ध हामीले चाहिँ आवाज उठाउँ। र प्रचण्डजीले भन्नुहुन्छ यो चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने बेला भएको छैन। प्रश्न यो छ, पहिला प्रचण्डजीलाई चाहिँ प्रचण्डजीको जुन केस छ यो 17,000 मार्ने केसलाई पहिला अन्तर्राष्ट्रियकरण गर्ने कि यो राष्ट्रियताको सवालमा भारतले मिचेको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई अन्तर्राष्ट्रियकरण गर्ने, यो कुरा पहिलो हाम्रो चाहिँ कुरा हो। प्रचण्डजी डराउनु भयो, एउटा मात्रै अन्तर्राष्ट्रियकरण मुद्दा भयो भने भोलि म पनि अन्तर्राष्ट्रियकरण, मेरो केसहरू छ त्यो पनि अन्तर्राष्ट्रियकरण हुनसक्छ, भोलि म पनि समस्यामा आउन सक्छु भनेर प्रचण्डजीहरूले जसरी चाहिँ अहिले डराएर एउटा चाहिँ यो अहिले केही गर्नु पर्दैन, हामी मिलाउँछौँ भन्ने चाहिँ जुन कुरा राख्नु भएको छ एकदमै खेदपूर्ण छ। एक्सन रूपमा जानु पर्यो। हामी आम युवाहरू यो लड्न तयार छौँ। लस्कर ए तोयबा कि के भन्ने छ नि, जस्तो पाकिस्तानले चाहिँ संरक्षण गरेर चाहिँ सिमानामा चाहिँ भारतीय विस्तारवादको विरुद्ध जसरी प्रयोग गर्छ, हामी त्यसरी प्रयोग हुन तयार छौँ। हामी त्यो भारतको सेनासँग हामी लड्न तयार छौँ, तर यहाँको गभर्मेन्टले हामीलाई प्रोटेक्सन गर्नुपर्छ, यति मात्रै हो। बाँकी तपाईँहरूलाई भोलिको कार्यक्रममा हामी जानकारी गराउँछौँ।